हाम्रोतिर चाहिँ सोत्तर भन्छ होइन, सोत्तर। तपाईँकोतिर चाहिँ लत्तर भन्न पनि सक्छ है। अनि आफ्नो आफ्नो ठाउँ अनुसार फरक फरक। मेरो चाहिँ बोक्ने अनि हतियार झाले हिजो मसँग रिसाइरहेको छ कि हिजो मैले सिङ भाँचिदिएको होइन। यस्तो कुहिरो लागिरहेको छ क्या साथीहरू बिहानमा पनि। म चाहिँ पुरै रेडी भएर चाहिँ पुरै सोत्तर काट्न जाँदैछु है साथीहरू। सोत्तर हाम्रोतिर चाहिँ सोत्तर भन्छ होइन, सोत्तर। तपाईँकोतिर चाहिँ लत्तर भन्न पनि सक्छ है। अनि आफ्नो आफ्नो ठाउँ अनुसार फरक फरक हुन्छ कि होइन भाषाहरू पनि, अनि यो उनी चिजहरू पनि फरक फरक नै हुन्छ क्या है। यस्तो गरिरहेछ। बिहान उठ्यो अनि सोत्तर काट्न गयो, दिउँसो भयो अनि गोरुसँग लद्यो, कोदो रोप्यो, यता खन्यो होइन। त्यस्तै नै यस्तै नै चलिरहेको छ गाउँमा जिन्दगी है त साथीहरू। यस्तो सोत्तर काट्न हिँडेको है म चाहिँ। हिजो चाहिँ यहाँनिर यस्तो काटेर चाहिँ ऊबाट चाहिँ माथितिर गएको थिएँ होइन। अब चाहिँ डाउलोतिर जाने यस्तो गरिरहेछ कि बबाल गरिरहेछ है। यस्तो यति नि छोटो चाहिँ यिनै नै काट्ने है, देख्न सक्नुहुन्छ। मेरो चाहिँ बोक्ने अनि हतियार चाहिँ यहाँनिर चाहिँ हातमा एक हातमा उचाल्न सकेको छैन क्या है। अनि यसैले जान्छ क्या है यसो। तर हाम्रो गाउँतिर चाहिँ है साथीहरू यिनै काट्ने है, भर्खर भर्खर पराउँदैछ। तपाईँहरूकोतिर चाहिँ के भन्छ होइन, यहाँनिर छ। म चाहिँ तलतिर गएर अब यहाँनिर चाहिँ बाक्लै देखिरहेको छ क्या है साथीहरू। यहाँनिर गएर अब झ्याम्म लाएर काट्छु है, राखेर अहिले बोकेर लानु पर्ला बनाएर होइन। यतातिर चाहिँ कसले काटेको रहेछ, पुरै सम्मै छ होइन। अनि यहाँनिर मात्र रहेछ है, पुरै छोटो छोटो छ। अनि अब लाग्दैछु म, अब सुरु भएको छैन होइन, भर्खर भर्खर सुरु काट्दैछन् होइन यहाँनिर नि, त्यही भएर अलिअलि छ, केही दिन पछाडि चाहिँ हुन्न होइन। पुरैमा टक्ने निद्रा लाग्यो कि साथीहरू है। बिहान बिहान उठेर टक्क सोत्तर काट्न हिँड्दा त निद्रा पो लाग्दो रहेछ है। यस्तो गरिरहेछ, पुरै यस्तो गरिरहेछ कि होइन। असार लाग्यो अनि कोदो रोपाइ सुरु, धान रोपाइ सुरु भइसक्यो। त्यसकारण मौसमले पनि यस्तो गरिदिन्छ कि असार मास है त साथीहरू। म अब काटेपछि भेटौँला है त साथीहरू। ल अब म चाहिँ पुरा समातेर ट्याक्क लाग्छु है। पानी आयो यार साथीहरू, पानी आएर पुरै भिजायो यार मलाई यार, यस्तो भिजाइदियो नि त है। पुरै पानी आयो कि है काट्दा काट्दै, हेरौँ न। अनि यहाँनिर एउटा काटेँ, यहाँनिर यता नि यतिनिर काटेको है। अब चाहिँ पुग्यो जस्तो छ। यहाँनिर एउटा, अनि यहाँनिर एउटा फिल, अनि यहाँनिर एउटा फिल, यहाँनिर एउटा फिल छ है साथीहरू। अनि यहाँनिर एउटा फिल, अनि यहाँनिर चाहिँ अर्को फिल, अनि र चाहिँ मेरो रसी नाम्लो छ है। यस्तो भिजाइदियो क्या पुरै लेपलेप है साथीहरू। यस्तो यहाँनिर तलनु काटेँ होइन, यहाँ चाहिँ यस्तो पानी आएर पुरै भिजाइदियो कि ओरा पनि ल्याइएन होइन, पानीतार पनि यस्तो गराइदियो कि है। ल है त साथीहरू, म भारी बाँध्छु र भेटौँला है त। फाइनल्ली साथीहरू म चाहिँ भारी बोकेरै हिँडिरहेको है। मा कसम यार गाइजहरू यार, एक कुइन्टल छ त यार भारी त यार, एक कुइन्टल भइदिइ गराइदिन्छ त यार। कसरी घर पुग्ने यार साथीहरू। उभिएर पनि यस्तो उकालो बाटो हो जाने, माथि जानुपर्छ उकालो यस्तो। माऱ्यो नि माऱ्यो नि साथीहरू है। बाटो चाहिँ यस्तो छ कि है बवाल। साला पानीले एक कुइन्टल गर्दैछ त यार भारी यार साथीहरू। अब गएर फेरि टक्क लागेर खाना खाएर चाहिँ कोदो रोप्न जाने हो साथीहरू है। यस्तो उकालो छ, ल हेर्दै गरौँ है। पसिनै पसिना गर्दै यार साथीहरू।
झन्डै मारेन यसका बाजेले, यसका बाजेले झन्डै मारेन। यहाँनिर चाहिँ एउटा मुठा यो, एउटा मुठा यो साथीहरू, दुईवटा मुठा लिएको त झन्डै मारेन यार। यस्तो साला मारिदियो नि त, पानी आएको आइसक्यो है साथीहरू। यो चाहिँ ठुलो ओखरको बुता है, मेरो घर भएको है, ओखरको बुता फलिरहेको छ कि सिम। साथीहरू हिँड्यो है कोदो रोप्न है, खानासाना खाएर अनि टक्क हिँड्यो है। कोदो रोप्न जाने ठाउँ चाहिँ ओ पारी हो साथीहरू है, लेलमेला भन्ने ठाउँमा है त। यस्तो हरियाली देखिरहेको छ क्या है। मौसम यस्तो भएको कारण साप लिउन सकेको छैन। ओ पारी हो, मम्मी र कान्छीआमा चाहिँ उहाँ पुगिसक्नु भयो है काम गर्ने ठाउँमा। अनि म चाहिँ बाटोमा हिँड्दैछु है। अनि बाबा र ठुल्दाइ चाहिँ पछि आउँदै हुनुहुन्छ। यो चाहिँ तारैभिर है साथीहरू, अस्ति भर्खर खनिरहेको बाटो हो होइन, तर के गर्ने बर्खा लाग्यो, बर्खाको कारण पुरै भत्किन पुगिरहेको छ क्या है साथीहरू। हिँड्न पनि यस्तो डर लाग्ने छ र यस्तो छ कि उँधो चाहिँ माकुरी झरेपछि त तल खोलामा है साथीहरू, खोलामा यस्तो छ कि है, यस्तो भिड छ कि होइन। पहिले बाटो नखन्दा पनि राम्रै थियो होइन, अहिले चाहिँ झन् खनिसकेपछि झन् बबाल भिड भइदियो क्या है। म चाहिँ पुरा दुईवटा, यो चाहिँ ऱ्याङकोट हो, ऱ्याङकोट भन्छ होइन, म चाहिँ छाता र पुरा ऱ्याङकोट ओढेर चाहिँ टक्क हिँडिरहेको छु गाइजहरूले देखाउनको लागि भनेर होइन है त। अनि यहाँनिर चाहिँ यस्तो छ कि है भिड मा, यो चाहिँ भत्किन लागे जस्तो छ होइन। अस्ति चाहिँ यहाँनिर खसिरहेको थियो होइन, र साँझ पनि खसिरहेको छ होइन त। आज यहाँ चाहिँ मान्छे हिँडिरहेको बेलामा खसिरहेको थियो। यस्तो बाटो चाहिँ उँभो त पुरै झर्ला जस्तो छ क्या, बर्खामा त पुरा झर्छ कि जस्तो डर छ होइन, उँधो यस्तो छ। यहाँनिर बाटो चाहिँ यत्रो खनेको है, हामीले चाहिँ खनेर बनाएको, हामीले चाहिँ बनाएको बाटो चाहिँ यस्तो छ है साथीहरू। बाटो पुरै यस्तो भइरहेछ क्या साथीहरू है, पुरा पानीले होइन, यस्तो यो पानी यहाँनिर बगेर अनि यस्तो यस्तो गरिरहेछ कि चर्किरहेछ, यस्तो छ कि है। बर्खा लाग्यो, यस्तो बाटो चाहिँ यस्तो बवाल, यहाँ चाहिँ एकदम बवाल थियो होइन साथीहरू। यता पनि डाँडा अनि यता पनि डाँडा थियो, तर के गर्ने यहाँ भत्किन पुगेछ है, भत्केको यस्तो भइदिरहेछ, मान्छे हिँड्न पनि पुरै गाह्रो छ कि है, यस्तो छ कि साथीहरू। पुरै कोदो रोप्ने ठाउँमा चाहिँ हाम्रो चाहिँ घरबाट झन्डै 1 घन्टा लाग्छ है साथीहरू, झन्डै 1 घन्टा हिँडेर जानुपर्छ खोला नाला पहिरो काटेर होइन। यस्तै छ के गर्नु होइन, गाउँघरको जिन्दगी है त साथीहरू, यस्तो छ। ल है त अगाडितिर हेर्दै गरौँ है, म देखाउँछु। पुरै झरना झरिरहेछ क्या है साथीहरू, यस्तो बर्खामा चाहिँ होइन, यस्तो यो है त साथीहरू, झरना, झरनाको चिसो पानी भन्दै गीत सुनेको छु होइन, गीत गाउन चाहिँ आउँदैन कि है मसँग। हो साथीहरू, यहाँनिर चाहिँ पुरै ग्याबुन उफ्रीबाट पानी गइरहेछ है। अस्ति 2-4 महिना अगाडि लगाएको होइन, मान्छे यस्तो बर्खामा पुरै यताबाट पनि आइरहेछ होइन। यहाँबाट आएर चाहिँ यस्तो बबाल झरना जस्तो भइदिइरहेछ क्या होइन, यस्तो बबाल झरिरहेछ पुरै यस्तो हो के, झरना जस्तो रहेछ त है साथीहरू। यहाँनिर चाहिँ यस्तो बबाल बबाल रहेछ कि है, मलाई डर लाग्छ हो। हेरौँ न यस्तो निलो छ कि है। म चाहिँ यो ढुङ्गा फाल्छु है, कतिको छ है त साथीहरू, हेरौँ है। ऊ भुक्लुक्क गर्छ त या, डर लाग्ने है तेरो जाम है त साथीहरू। साथीहरू पानी खानु पर्यो है। मूलको पानी मिठो छ भन्ने गीत पनि सुनिरहेको मैले है। यस्तो बवाल ठाउँमा त पानी आउँछ, चिसो बवाल। है त साथीहरू, यस्तो बवाल चिसो छ कि है, यस्तो जङ्गलमा उम्रिरहेछ है भित्तातिर, सिमसिम पानी परिरहेको छ कि है। सिमसिम पानी पर्दैछ बरिखा लगाइसक्यो, मायाकै पिर चिन्ताले कलेजी खाइसक्यो भन्ने गीत त सुन्नुभएको छ होला नि होइन, एक साल अगाडि मात्र पोहोर साल मात्र निकालेको थियो है बवाल गीत। नि त्यहीको झलकमा चाहिँ स्वर नभए पनि यसो गाउँ भनेर कस्तो हुँदो रहेछ भनेर है, राम्रै हुँदो रहेछ त है। स्वरै छैन मेरो कहाँमा त राम्रो हुन्छ त है साथीहरू। ल है त बर्खा लाग्यो, यस्तो छ बाटो हिँड्ने है त। केही छैन क्या है साथीहरू, पुरै अहिले पनि झर्दैछ क्या, थोरै थोरै गर्दै झर्दैछ होइन। उहाँ पुरा जाने हो, मानिस हिँड्ने बाटै छैन क्या हामी हिँड्ने होइन। माथितिरबाट हिँड्ने पनि बाटो छैन। म तपाईँहरूलाई देखाउँछु होइन माथि कस्तो छ, उहाँनिर नि पल्ट्दैछ अझै। माथितिर कस्तो छ है बाटो हेरौँ है, म देखाउँछु है तपाईँहरूलाई। म माथि आइसकेँ है, माथि आइसकेँ उताबाट घुमेर अनि पहिला गएको ठाउँ चाहिँ त यस्तो छ क्या है, यस्तो यो भत्किरहेको छ क्या, पहिला बराबर थियो यहाँ तल यो बाटो है, यो बाटोमा माथि थियो अनि तल पुरै पहिरा झरेर कस्तो भइरहेछ हेर्नु त साथीहरू, यस्तो भइरहेछ कि यो कति बेला झर्ने है, यस्तो अबि यस्तो बवाल भइरहेछ। म डर लाग्यो भाग्छु हो। यता पो हेरौँ त साथीहरू, माथिको बाटो कहाँ तल झरिरहेछ कि है, यस्तो बर्खा लाग्यो हैत्तेरी बाटो छैन त हौ साथीहरू, हेरौँ न यस्तो भइरहेछ क्या, पुरै हाँसिरहेछ यस्तो यति तल झर्ने है यो बाटो माथि थियो पुरै तल झऱ्यो त साथीहरू। ओ आमा, यहाँ कसरी निकाल्ने आज? हे तेरि साथीहरू, यस्तोमा कसरी निकाल्ने मान्छे पुरै, हामी निकाल्दा यस्तो भइरहेछ, कतै कतै निकालेको है त। म यस्तोमा कसरी निकालेर म भेट्छु है त साथीहरू। बल्ल निकालेर म दारामा निस्केँ है साथीहरू, यहाँनिर हो र यस्तो पहिरा गएको है। अनि म चाहिँ फारी रोप्नु थिएँ होइन, अघि रोतै रोताएको है, उता रोत उतापट्टि पर्छ मेरो घर चाहिँ। अनि यहाँ चाहिँ बारी छ होइन, बारीमा चाहिँ यहाँ जग्गा छ है। बारी मतलब फेरि तपाईँहरूले खुर्सानी सागसब्जी लगाउने बारी भन्नु होला कि है, जग्गा छ जग्गा। अनि त्यही जग्गामा चाहिँ कोदो रोप्न पर्यो होइन, खानु त पर्यो होइन साथीहरू। अनि पुरै यस्तो बर्खा सिमसिम पानी परिरहेको छ कि है, छोड्दै छोड्दैन कि यो असार भन्ने चिज चाहिँ यस्तो हो कि है साथीहरू। तपाईँहरूले चाहिँ कतिपयले धान रोप्दै हुनुहुन्छ होला, कतिपयले कोदो रोप्दै हुनुहुन्छ होला, कतिपयले रोपिसक्नु पनि भयो होला कोही ठाउँ होइन, कतिपयको चाहिँ सुरु भएको छैन होइन। अनि लेखमा चाहिँ छिटो छिटो रोप्छन् भने बेसीमा चाहिँ अलि ढिलो रोप्छन् है। बेसीतिर चाहिँ अलि पारीतिर चाहिँ रोपिरहेको छैनन्, झार फाल्दै होलान्। अनि हामीले चाहिँ सुरु गरिसक्यो है, अनि सुरु गरिसक्यो, अब आइपुग्न लाग्यो है। यो बेर्ना चाहिँ हामीले रोपेको है साथीहरू। अनि यो चाहिँ हिजो मैले लिएको होइन, हिजो लिएर बाबाले रोप्नु भएको छ, अनि बाबाले उहाँको लिएको। यो चाहिँ 2-3 वर्ष अगाडि भयो होइन, चारवटा बुट्टा चाहिँ उम्रिरहेको छ है। आज पनि बाबाले ल्याउँदै हुनुहुन्छ एउटा मात्र। म चाहिँ यसो भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ उहाँहरू आज चाहिँ यत्तिकै आएको छु है साथीहरू। हाम्रो जग्गा चाहिँ यहीँनिर है, यहाँनिर हो। आइयो यस्तो पानी आएको छ, बवाल गोद बनिदिइरहेको छु मैले हिजो गरिहरूलाई। बिउ चाहिँ यहाँ छ। अनि टक्क देखाउँदैछु है साथीहरू म तपाईँहरूलाई। बवाल बवाल झाले तिल्के के छ केटा हुन्? हेत तेरि मेरो केटाहरू रुझेछन् के हो राति है, यस्तो बवाल खतरा भनिदिएको। खतरा चाहिँ बवाल छ है साथीहरू। झाले झाले के हिजो मैले किला थक्छु भन्दा अस्ति हिजो साथीहरू पुरै सिङ भाँचेर हेरौँ न, एक सिङै भएछ क्या, यस्तो पित लाग्यो मलाई चाहिँ होइन। यस्तो कतेरा बनिदिएको, लग्न पनि बाटो त्यस्तो छ होइन। यो पानी जमेछ नि त, पानी जम्मा भएछ नि त यहाँनिर चाहिँ पुरै है, यस्तो बबाल। अनि हेरौँ न जोत्ने यस्तो हो कि होइन, यस्तो झारले इट्टा जोत्न नदिएर है, 3 दिन भयो मैले जोत्न लागेको होइन। अनि हिजो र अस्ति यो ठुलो पातामा चाहिँ जोत्न लाग्यो होइन। पहिले पहिले चाहिँ मकै छरिन्थ्यो पोहोरसम्म होइन, अहिले चाहिँ यसो त्यही बाहिर कोदो रोपौँ भनेर अनि हिजो त्यहाँनिर त्यति रोप्नु भएको छ। अनि आज पनि यहीँ रोप्ने हो। यस्तोमा कसरी जोत्ने हो साथीहरू, यस्तो छ है। नास्ता त रुझेछ है हाम्रो त। आ के हो राको र छाता यस्तो? ए तेरि नास्ता के खाने अहिले यस्तो रुझाएर? नास्ता त रुझेछ नि त है साथीहरू यस्तो। ए फेरि यहाँ रोती आएको, रोती छ, अहिले देखाउँछु म तपाईँहरूलाई है। ए लाइटर त खस्यो त मुनि, यस्तो लाइटर खस्यो त है। यहाँनिर चाहिँ यस्तो मम्मीको सुल्पा है साथीहरू, सुल्पा भुसा खाने। अनि यस्तो छाता उडाइदिएको अनि पुरै रुजेछ त है साथीहरू। यस्तो गरेर ओताइदिनु पऱ्यो मैले चाहिँ है। यस्तो कटरा चाहिँ पुरै बवाल। अनि मम्मी र कान्छी आमाले चाहिँ पुरै बिउ झिक्दै हुनुहुन्छ। त्यो चाहिँ यस्तो बिउको हालत चाहिँ यस्तो छ क्या हाम्रो है, चेक ओरेर बिहानै गाह्रो छ हो। अनि बिउ चाहिँ यति ठिक ठिकै छ यहाँ चाहिँ। अब चाहिँ सबै आफ्नो आफ्नो कामतिर लागिसक्यौँ। अब म पनि अब आफ्नो कामतिर लाग्नु पर्ला जस्तो छ। केही समयपछि अब पानी आएको छ, अब पानी नभए भने जोत्नु त पऱ्यो है साथीहरू। तल चाहिँ हिजो तिनजनालाई रोपेको है, तिनजनालाई चाहिँ हिजो धेरै काम गरिएछ होइन। मलाई चाहिँ जोत्नै लाग्छ, अनि जोत्दा जोत्दै यतिमै छोडेको ल है त साथीहरू। अनि यहाँ चाहिँ गाउँ छ होइन, पुरै यस्तो बर्खा लागेर पुरै यस्तो खतम गरिदिइरहेको छ क्या। अनि यो चाहिँ कतेर है, गोरुको सिङ भाँचिदिएर अनि यहाँनिर चाहिँ राखिरहेको थिएँ होइन साथीहरू। यस्तो पानी भरेर यस्तो यो सिङ के है, गोरुको सिङ यस्तो यार हिजो तित लाएर साथीहरू यहाँ किला थोक्दाखेरिमा यहाँ मम्रोले ड्याङ्ग लाग्यो नि त होइन। मम्रोले ड्याङ्ग लाग्दाखेरि पुरै गोरुको सिङै फुत्किएर यो ममिरोले ठोक्दा चाहिँ पुरै गोरुको सिङ फुत्किएर त्यस्तो थेते भइरहेछ क्या है। एउटा चाहिँ यहाँनिर छ, यसको चाहिँ लड्दा भाँचिरहेको थियो, दुइटै थेते भइदियो क्या है। यस्तो साथीहरू यस्तो पो हुन्छ त हो, गर लाएको रहेछ यहाँ यो ठाउँमा है त। यस्तो सिङ भाँचिएर ओ यार साथीहरू, मलाई त जुकाले खाएछ नि त है। बर्खा लाग्यो पुरै जुका लाग्छ कि होइन, मैले देखेन। यहाँनिर चाहिँ पुरै खाइदिएछ कि यसका बाजेले। तँलाई मैले कहाँ जाने र, यसको त रगत त मैले ननिकालेर खुब तँलाई पेट ढाडेर त बस्न भनेको है। जुका यस्तो गर्छ क्या, ए जुका यसको त हेर्नुहोस् है साथीहरू, मेरो रगत कति खाएको रहेछ यसले। म देखाउँछु, यो पुरै रातो खाइदिइरहेको रहेछ यसले। मलाई खाने यस्तो गरेर मारेर पुरै मारिदिन्छु कि है, टाउकै छिनाल्दैन त मैले त है। यो चाहिँ मेरो गोरुको नाम चाहिँ यो चाहिँ तिल्के, अनि त्यो चाहिँ झाले। झाले हिजो मसँग रिसाइरहेको छ कि, हिजो मैले सिङ भाँचिदिएको होइन, जाने जाने होइन त्यत्तिकै हानिदिएको, अनि रिसाइरहेको छ ऊ, त्यसो गर्छ झाले। झाले ला ला केटा ला तिल्के यस्तो लगान्छ क्या झाले। अब चाहिँ नारेर टक्क जोत्ने है साथीहरू, म चाहिँ कट्टो जोत्दैछु। ल साथीहरू, अब चाहिँ गोरु नार्नु पऱ्यो होइन। जुगा चाहिँ रुजेछ, हिजो बाहिर राखेको होइन, रुजेछ, अब नार्नु पर्यो। पानी आएको छ त्यही भएर भित्र नार्दैछु मैले। यसको बाजेको थाप्लाहरू जाऊ त्यही भाग। अब एकछिन गोरु चराउनु पऱ्यो है साथीहरू, त्यस पछाडि जोत्नु पर्ला। झाले तिल्के उता छिर छिर छिर, उता जा, छिर छिर छिर, अलि पर जा। हो त्यता यस्तो छ कि साथीहरू पातामा है, यस्तो छ, जोत्नै दिँदै दिँदैन कि, पुरै लुरी लागेर हलोमा एउटा जोत्नै दिँदैन, यस्तो ढाकिरहेको छ डम्म। गोरु चाहिँ फुकाइदिएको होइन, यस्तो घाँस खाला भन्दा त्यो घाँस चाहिँ यहाँनिर नि खाएकै छैन क्या, पुरा पुरा गएछ। बल्ल पानी बिदो भयो साथीहरू है, भर्खर बल्ल यति जोतियो। यहाँनिर चाहिँ बसिरहेको छ है, यस्तो हुन्छ कि, यस्तो फोहोर भइरहेको छ, यस्तो यस्तो लुरी लागेर जोत्नै दिँदैन क्या है। यस्तो बिजोक पुरै लै यार, गाह्रो छ हौ। यस्तो भएर एउटा जोत्नै दिँदैन क्या, यत्रो हुन्छ कि 10 किलो जस्तो छ पुरै हलो त। यस्तो लुरी लागेर झारको है, यस्तो लुरी लागेर साथीहरू म पुरै ढिक्कुना भर्राएर पनि सकिएकै छैन यहाँ।
सकिँदै सकिन्न त, यस्तो छ कि, यस्तो राम्रो छ कि तिल्के झाले यस्तो दिन्छु मैले। या यस्तो लाग्छ कि तिल्के झाले झाले तिल्के भयो, उभाइजा भयो, उभाइजा। यस्तो हुन्छ कि साथीहरू, पुरै जोत्नै दिँदैन कि, यस्तो ढेलाहरू पुरै। उभाइजा उभाइजा भयो, हेर त यस्तो छ कि, लत्तीले जाब हुँदैन कि यार। उराइजा म्याकुरी तिल्के झाले। भर्खर बल्ल यति जोतियो, अब चाहिँ कति बेला सकिने हो। माथितिर बिउ झिक्ने कार्यक्रम हुँदैछ तिनजनाको। यहाँनिर चाहिँ मेरो काम भनेको यस्तो हो कि एट पुरै हिला उभो तिल्के, यस्तो खेत रोप्ने जस्तो भइरहेछ पातामा। उराइज यस्तो छ के साथीहरू, हेट तेरे उभाइज। यहाँनिर चाहिँ पुरै बिउ झिक्ने कार्यक्रम, मम्मी कान्छामा बाबाको चाहिँ यहाँ बिउ झिक्ने कार्यक्रम सुरु छ है। अब एकछिन पछाडि रोपाइ सुरु हुन्छ। त्यो यस्तो झार छ, यस्तो झारै झार नजोतेको जस्तो, फेरि यहाँ रोप्नेमा जोत्नु पऱ्यो। ल है, हाम्रो अब नास्ता सुरु भयो है।
त्यसको माटो मुनि खाइला हुने हो नि।
चिया चाहिँ यहाँ बाबाले राख्दै हुनुहुन्छ, ठुल्दाइले यहाँ क्याट्राङ क्याट्राङ फोन हेर्दै, मम्मीले यता तरकारी झिक्दै, कान्छामाले यता नाकमा के पोच्दै हुनुहुन्छ।
मार।
हामी चाहिँ ब्रान्डेड गोठमुनि है। अनि म चाहिँ यता कुनामा यसरी बसेर अब नास्ता के छ आजको चाहिँ रोटी अनि धोका र आलु है साथीहरू। अस्ति टिप्न गएको चाहिँ तरकारी यहाँ अब हामी खाँदैछौँ, यस्तो मिठो छ। भर्खर तल त्यति रोप्यौँ होइन, आधा भयो ठुलो पाता। अब चाहिँ चिया बान्ने कार्यक्रम सुरु भइरहेछ। लौनुस् खान्छौँ चिया। धोका चाहिँ यस्तो बबाल आलुसँग धोका आज खाइन्छ है नास्तासँग, मिठो हुन्छ क्या। रोटी चाहिँ मस्तै छ है।
अर्को
लाग्यो है अब खाना ट्याक्क यस्तोरी ट्याक्क राखेर अनि गम।
मलाई दुःख गर्दै
ल है त साथी, र ठुलो पाताको चाहिँ काल जान लाग्यो हाम्रो। यहाँनिर रोप्दा रोप्दै अब यहाँनिर ट्याक्कै अब भोलि भ्याइन्छ जस्तो छ, सकिन्छ जस्तो छ। अनि दाइ मम्मी कान्छामाले रोपेको रोप्यो दिसभरि, बाबाले चाहिँ खनेको खनी है साथीहरू, खनेको खनी। अब भोलि चाहिँ यो ठुलो पाता जाला जस्तो छ। अनि अरू छ यहाँनिर। अनि मैले चाहिँ यति यहाँको जोतेँ, अनि उतातिर एउटा, अनि त्यहाँ जोतियो तल। अहिले चाहिँ टक्क बाँधेर चाहिँ गोरु चाहिँ बसिरहेछ, धौ भएछ घाँस हाल्दिएको। अनि त्यतातिर साँझ हाल्ने घाँस काटियो। अब एकछिनको चाहिँ घरतिर जाने हो है त। कटरा चाहिँ यस्तो खतरा हो कि, स्टाइल चाहिँ खतरा है साथीहरू। चोर्ने भए चोरम स्टाइल, एक दुईवटा धुरी खाबा गाऱ्यो टक्क ट्याक्क 2 मिनटमा बन्यो। यस्तो पो त हौ। घर चाहिँ त्यो दारा पारी पर्छ है, उहाँ सानो अलिअलि गाउँ देखिन्छ, त्यहाँनिर पर्छ। भर्खरै पानी आउनु लागेको छ, यस्तो गरिरहेछ है। अनि म चाहिँ अब ट्याक्क घाँस काटेर थकिलाएर बसेको है त साथीहरू। अब चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ भेटिनुपर्छ है त साथीहरू। आजलाई चाहिँ म भिडियो यहीँनिर अन्त्य गर्दछु है त। See you again, take care, bye.